Yo Nepal Education World, Tinkune, Kathmandu.
मायालाई पहिलो भेटमा यस्तो बजाएर आमाहरू नाच्थे नि छमक छमक। तर अहिले छोराछोरीको पालोमा आउँदा त यस्तो छैन। यिनीहरूको पालाको त गीत पनि फरक भइसक्यो, यस्तो भइसक्यो कि अहिलेसम्म चाहिँ ठिकै छ कि अब 5 वर्ष पुग्दा त यिनीहरूले पढ्दाखेरि हाम्रा छोराछोरीको त प्याटर्नै फरक होला जस्तो भइसक्यो। अचेल बजारमा आएको गीत र्याप, राम्रोलाई बिगारेर गाउने, बिचमा र्याप हान्ने भन्दो रहेछ। बोल्न पनि धेरै मेहनत पनि गर्न नपर्ने। एउटा अन्जु पन्तको गीत छ, ओरिजिनल गीत, नबिर्से तिमीलाई नपाए तिमीलाई बिना अर्थ दिलमा सजाई तिमीलाई। ओरिजिनल गीत पख्नु बेला भएको छैन। तर अहिलेको बच्चाहरूले, अहिलेको जेनेरेसनले यो गीत कसरी गाउँछ? र्याप हालेर आफ्नै स्टाइलले। नबिर्से तिमीलाई, पुरा कब्जे दुख्न मात्रै बेला काम लाग्छ जस्तो। हेर्न पाए तिमीलाई ए बिना अर्थ दिलमा हो सजाए तिमी। यो नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, या सकलक। ए यहाँसम्म ठिक छ। अबको 10 वर्षपछि हाम्रो भाइ बहिनीले यहाँ विपुलबाट एसएलसी दिने बेला यो गीत कस्तो हुन्छ थाहा छ तपाईँहरूलाई? थाहा छ? थाहा छैन। थाहा भए त म कलाकार हुनै पर्दैन थियो नि। ओन्ली this is दिनेश काफ्लेलाई मात्रै थाहा छ। अबको 10 वर्षपछि यानि कि मेरो पहिलो सन्तान स्कुल पढ्न जाँदा फेरि बिहे गर्ने बित्तिकै अचेल त सन्तान जन्माउनु पाइँदैन नि त, टिभीमा विज्ञापन पनि खतरा हुन्छ। राजेश दाइले 55 वर्षमा बिहे गरे, 56 वर्षमा छोराछोरी जन्माउनु पर्ने पाइएन। ऋषि धमला क्यामेरा बोकेर पुरा प्रश्न सोध्दा जाने, राजेशजी आजको दिनमा छ नि बताइदिनुहोस्, जनता जान्न चाहन्छन् तपाईँको पहिलो सन्तान कहिले भनिदिनुहोस्। ऋषि धमलालाई के खसखस जहिले भयो भने राजेश दाइलाई टेन्सन फेरि। छैन ऋषिजी, अब एकचोटि टिभी हेर्नुहोस् न। यस्तो टिभी हेरेको, टिभीमा विज्ञापन कस्तो आउँदो रहेछ, स्मार्ट दम्पति जीवन, बिहे गरेको 5 वर्ष पुरा नभए पहिलो सन्तान पैदा नगरौँ रे। 55 वर्षमा बिहे गरेर चाहिँ 5 वर्ष पुरा त बुढा त 60 पुग्दो रहेछ नि त। कस्तो खालको विज्ञापन हो? हामीलाई त ठिकै छ कि राजेश दाइलाई टेन्सन भइसक्यो त्यसले गर्दाखेरि। तर पनि ऋषि धमलाले प्रश्न गर्न छोड्दैन। ल 5 वर्ष कुर्दा ठिक छ, राजेश दाईको पहिलो सन्तान र मेरो पहिलो सन्तान जन्मेर स्कुल पढ्न आउँदा त अहिलेको बच्चाहरूले कह कसरी पढ्छन्? तपाईँहरूले सिकाउनु भएको छ नि, यिनीहरूले एबिसिडी पढ्यो भने कसरी पढ्छन्? लय हालेर पुरा कपुरी खरायो ख तर जस्तो ग, यही स्टाइलले हो नि केटा हो होइन? पुरा टाउको कन्याएर नाकामा उम्लो हालेर सिँगान कोटेर खाएर केही राख्दैन यिनीहरूले अहिलेको जेनेरेसनले। अबको 5 वर्षपछि हाम्रो बच्चाहरूले यसरी पढ्दैन, किनकि ऱ्यापको प्याटर्न बढ्दै जान्छ नि त। अबको 5 वर्षपछि स्कुल पढ्दा पनि सानो सानो बच्चाहरूले क ख कसरी पढ्छ ऱ्याप स्टाइलले। य कपुरी क, य खरायो ख, य ख जस्तो ख, य मास्कडी ङ, यो स्टाइलले हो नि।